आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले भदौ 23 र 24 गते भएको युवा पुस्ता जेनजी पुस्ताको आन्दोलनपछि मुलुकले एउटा नयाँ बाटो लिएको छ। युवाको भावना अनुरूप मुलुकमा सुशासन हुनुपर्छ र भ्रष्टाचारको अन्त हुनुपर्छ र बेथिति र विकृतिको अन्त हुनुपर्छ भन्ने माग जेनजी पुस्ताको थियो। तर आज मुलुकमा ठुलो सङ्ख्यामा युवाहरू बेरोजगारीको कारणले विदेश जान बाध्य छन्। विदेशमा रोजगारीमा जान बाध्य युवाहरूको एउटा आक्रोश पनि देखिएको छ र अन्तरिम सरकार गठन भएको पनि झन्डै 2 महिना हुन लागेको छ र सरकारका सामु नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाएर निर्वाचन गर्नुपर्ने अवस्था छ र प्रधानमन्त्रीले निर्वाचन जसरी पनि गराउने प्रतिबद्धता व्यक्त गरिसक्नुभएको छ र सुरक्षाको प्रत्याभूतिको लागि पनि राजनीतिक दलहरूलाई तयार रहनको लागि र निर्वाचन जानको लागि अनुरोध पनि गरिएको छ। तर जेनजीको भावना अनुरूप सरकार अगाडि बढ्न सकेन भन्ने पनि गुनासोहरू बढेको छ र युवा पुस्ताको आन्दोलनलाई अथवा मागलाई सम्बोधन गर्न सरकारलाई निकै अप्ठ्यारो पनि परेको देखिन्छ। यिनै सन्दर्भमा आज हामी जेनजी पुस्ताको आन्दोलनको पृष्ठभूमि र अन्तरिम सरकारसँग युवा पुस्ताको अपेक्षा लगायतका विषयमा कुराकानी गर्नेछौँ र जेनजीका आन्दोलनसँग जोडिनुभएका उपसंयोजक र जेनजी आन्दोलनका प्रतिनिधि राममणि रायमाझी अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, thank you.
यहाँले जेनजी पुस्ताले जसरी आन्दोलन गरे, एउटा युवा पुस्ता, विद्यार्थी, नवयुवाहरू सडकमा उत्रिए, यो भदौ 23 गतेको थियो र भदौ 24 गते युवाको चाहिँ आन्दोलनलाई चाहिँ हाइज्याक गरियो भन्ने पनि आइरहेको छ, घुसपेट भयो भन्ने पनि कुराहरू आएको छ।
हजुर,
तपाईँले राम्रोसँग बुझ्नु भएको छ, अलिकति भन्नुहोस् न यो के हो?
हजुरले भने जस्तै भदौ 23 र 24 गतेको आन्दोलनमा 23 गतेको शान्तिपूर्ण तरिकाले आन्दोलन गर्ने भनेर जिल्ला प्रशासन समक्ष जेनजीका प्रतिनिधिहरूले ज्ञापनपत्र बुझाएर आन्दोलनको सुरुवात गर्दै गर्दा सरकारले जसरी ती भर्खरका कलिला बच्चाहरूलाई दमन गर्ने हिसाबले जुन कदम चाल्यो र त्यसबाट उत्पन्न परिस्थिति बन्यो, त्यो परिस्थिति पछाडि चाहिँ 24 गतेको आन्दोलनले परिस्थिति निर्माण गर्यो र त्यसमा चाहिँ कुनै पनि समूह Gen Z, Gen X, Gen Y, Gen Z जति पनि चाहिँ नेपाल सबै नेपालीहरू एकजुट भएर यो सरकारको विरुद्ध जानुपर्छ। ती कलिला नानी बाबुहरूलाई ताकी ताकी टाउकोमा घाँटीमा हान्ने हिसाबले जुन सरकारले चाहिँ मार्ने गरी नै उद्देश्यका साथ चाहिँ त्यो घटना घटायो। त्यस पछाडि चाहिँ थप जटिल परिस्थिति बनेको कुरा हामी सबैलाई थाहा छ। अब त्यो कुरामा मैले बारम्बार अरू अरू धेरै ठाउँहरूमा भन्दै आएको छु। हाम्रो योभन्दा नजिकका चाहिँ छिमेकी देशहरूसँग पनि यस्तै प्रकृतिका चाहिँ घटनाक्रमहरू घटेका थिए, जस्तो बङ्गलादेशमा, श्रीलङ्कामा, अनि त्यो घटनाहरूको चाहिँ नजिर पनि थियो। देशमा बेरोजगारीले चरम सीमा नाग्दै गएको अवस्था अनि त्यससँगै आफ्नो दैनिकी जीविकोपार्जन चलाउन पठाओ र इनड्राइभ जस्तो चाहिनेबाट आफ्नो युवाहरूले बिहान बेलुका चाहिँ छाक टार्ने जस्तो चाहिँ स्थिति बनेको बेलामा सरकारले सोसल मिडियाहरूलाई नियमन गर्ने भनेर जुन परिस्थिति बनायो, नेपालमा 17-18 वर्ष चाहिँ सोसल मिडिया चलिसकेको अवस्था र अहिले नै यति बेला नै यो अवस्था आवश्यक थियो कि थिएन अथवा कुनै अरू एप्रोप्रिएट टाइममा चाहिँ यसलाई नियमन गर्ने उपयुक्त समय पनि हुन सक्थ्यो भन्ने कुरालाई पनि मध्यनजर नगरिकन लाखौँ युवाहरूका चाहिँ परिवार बच्चा बच्चीहरू विदेशमा छन्। बिहान र बेलुका चाहिँ उनीहरूले आफ्नो परिवारहरूसँग भिडियो कल मार्फत हालखबर सोध्ने गर्ने गरी युवाहरू चाहिँ प्रत्यक्ष आफ्नो परिवारसँग जोडेको अवस्था थियो। त्यो कुरालाई चाहिँ अब जेनजी भनेको संसारको सबैभन्दा खतरनाक तागत हो र यो तागत चाहिँले आवश्यक पर्यो भने पर जस्तोसुकै परिस्थिति पनि निम्ताउन सक्छ भन्ने कुरालाई पनि हेक्का नराखिकन तत्कालीन सरकारले जुन कदम चाल्यो त्यसको विरुद्धमा जेनजीका चाहिँ टिमले ज्ञापनपत्र पुर्याएर हामीले आन्दोलन सुरु गर्दैछौँ, हाम्रा मागहरू यो यो छन्, तपाईँहरू संयमित हुनुहोस् भन्ने कुराहरू गर्दै गर्दा पनि सरकारले व्यवस्था गर्ने जुन काम गर्यो त्यो नै आजको परिस्थिति र सरकारले चाहिँ 27 घन्टाको फरकमा घोडा टेक्न बाध्य भयो र जेनजीको चाहिँ सरकार बनेर हामी अहिले यो परिस्थितिमा अगाडि बढिराखेका छौँ।
निश्चित रूपमा जुन कलिला युवा विद्यार्थीहरूमाथि जसरी दमन गरियो त्यसको विद्रोह पनि हो 24 गते भन्नुभयो। अब यो विद्रोहले बनेको नागरिक सरकारले पनि जुन रूपमा जेनजीको भावनालाई कदर गर्नुपर्ने हो त्यो सकेन, भ्रष्टाचारको नियन्त्रण गर्ने काम हुन सकेन भन्ने पनि आइरहेको छ नि त।
बिल्कुल, त्यसको लागि हामीले प्रत्यक्ष यो कुराहरूको चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू, त्यसपछि चाहिँ सरकारमा चाहिँ हामीले मन्त्रीहरू चाहिँ पठाएका गृहमन्त्रीज्यूहरू लगायतका सबै मन्त्री साथीहरूलाई चाहिँ टिमलाई पनि हामीले यो विषयमा जुन तदारुकताका साथ काम हुनुपर्थ्यो त्यो हुन सकेन। यो हुन नसक्नु भनेको जेनजीको भावना विपरीत हुन जान्छ भन्ने हिसाबले हामीलाई उहाँहरूलाई बारम्बार यस विषयमा जानकारी ध्यानाकर्षण गराएका छौँ। र यदि उहाँहरूले जुन 76जना चाहिँ को आत्मदाह पछाडि, आत्मा चाहिँ जुन शहीदहरू भइसके पछाडि र हजारौँको सङ्ख्यामा जुन घाइतेहरू भए त्यो मर्म र भावनालाई नै नबुझ्ने गरी अगाडि बढ्नुभयो भने आउने दिनहरूमा यसको परिस्थिति चाहिँ यसलाई कसरी जवाफ दिने र यो परिस्थिति चाहिँ कतातिर जान्छ भन्ने विषयको कुरा पनि उहाँहरूले गम्भीर भएर सोच्नुपर्ने छ भनेर हामीले ध्यानाकर्षण गराएका छौँ। हाम्रो चाहिँ टिमको हाम्रो साथी सुदनजीले पनि हिजो मात्रै एउटा विज्ञप्ति जस्तो निकालेर गृहमन्त्रीज्यू चाहिँ सिन्सियर हुनुहुन्न, उहाँले जसरी काम कारवाही गर्नु पर्थ्यो, जसरी स्टेप लिनु पर्थ्यो, भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्नु पर्थ्यो, त्यो चिज हुन सकेको छैन, त्यो हाम्रो भावना विपरीत हो। तपाईँ चाहिँ ले यसमा स्टेप हामीले भनेअनुसारका कुरा अगाडि बढाउन सक्नु भएन भने हामीले फेरि अर्को परिस्थिति चाहिँ कसरी निर्माण गर्ने भन्ने विषयमा पनि सोच्न बाध्य हुनपर्ने स्थिति हुनसक्छ भन्ने खालको हिसाबले पनि कुरा आएको छ। यसमा हामीले औपचारिक रूपमा हामी सबैजना बसेर छलफल गरेको अवस्था त छैन, तथापि चाहिँ जुन सरले अघि मलाई प्रश्न गर्दै गर्दा सोधे जस्तै जुन जेनजी आन्दोलन चाहिँको मर्म र भावना अनुसार काम हुनुपर्थ्यो त्यो काम भएको छैन। हाम्रो चाहिँ नि माग भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र भ्रष्टाचारीहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्ने, युवाहरूलाई रोजगारीको अवस्था सिर्जना गर्नुपर्ने लगायतका चाहिँ विषयहरू मुख्य विषय छन्। र 46 साल पछाडि खास गरिकन सबै चाहिँ सार्वजनिक पद धारणा गरेका सबै नेताहरूको सम्पत्ति छानबिन गरेर यदि अकुत सम्पत्ति कमाएर आर्जन गरेको अवस्था छानबिनबाट पुष्टि भएको अवस्थामा उहाँहरूलाई कानुनी दायरामा लिएर कारवाही गर्ने नै यसको मुख्य चाहिँ उद्देश्य हुनेछ भन्ने कुरा त हामीले बटम लाइन नै भनेका छौँ 5 बुँदे प्रस्ताव।
सरकारको जिम्मेवारी निर्वाचन गर्नु पनि छ एउटा होइन, र फरक एउटा अवस्थाबाट बनेको सरकार पनि छ। यहाँले अघि जुन कुरा भन्नु नि जेनजीको भावना अनुरूप एउटा चाहिँ यो सुशासन कायम गर्नु पनि अहिलेको सबभन्दा महत्त्वपूर्ण कुरा छ। र 46 सालपछिको राजनीतिक नियुक्तिमा अथवा एउटा भनौँ सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न कतिको सम्भव छ, कति व्यवहारिक छ, कति सम्भव होला?
त्यो नगरिकन त यसको चाहिँ हामीले चेन्ज जुन रेगुलेसन भयो त्यो भएन भने त त्यसको त चाहिँ यो त पुरानै चिजमा ढङ्गमा जाने भयो, पुरानै नेताहरू चाहिँ आउने भए र त्यही अनुसारको परिस्थिति फेरि बनेर यसलाई त यो अहिलेको चाहिँ जेनजीको त कुनै चाहिँ त्यहाँ त भूमिका रहेन भन्ने
तर अहिले पनि हामी देखिरहेको छौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्पत्ति शुद्धिकरणले कुनै काम गरेको देखिएको छैन, के भन्नुहुन्छ?
हो। मैले त के भन्छु भने जबसम्म पुराना राजनीतिक दलहरूले राजनीतिक नियुक्ति गरेका चाहिँ पदहरू खारेज गरिँदैन त्यो नगरेसम्म उनीहरूले नै भर्ती गरेर त्यो ठाउँमा राखेका चाहिँ मान्छेहरूले नुनको सोझो गर्नलाई पनि ती मान्छेहरूलाई चाहिँ उनीहरूले कारवाहीको सिफारिस गर्छन् भन्ने कुरा त चाहिँ पत्याउन गाह्रो हुन्छ। यो अर्थमा पनि त्यो राजनीतिक दलका चाहिँ नियुक्तिहरू चाहिँ खारेज गर्नुपर्छ। परिस्थितिलाई चाहिँ नि हामीले एउटा कुरा के भनेका छौँ भने एउटा कुरा अलिकति कहाँनिर हामी जेनजीको कुराहरू पनि चुक्यौँ भने 23 र 24 गतेको आन्दोलन पछाडि जब राष्ट्रपति र प्रधान सेनापतिसित कर्फ्यूको बेलामा हाम्रो प्रतिनिधिहरू गएर बसिसकेपछि त्यति बेलै जेनजीका चाहिँ मागहरू जुन छन् त्यो अनुरूप चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, अन्तरिम संविधान जारी, प्रदेश खारेजहरूदेखि लिएर आए सबै कुराहरू चाहिँ गरेको भए जेनजीले भनेअनुसारको परिस्थिति बन्थ्यो र हामीले सबै कुराहरू निर्माण गरेर अगाडि बढ्ने स्थिति बन्थ्यो।
तर यहाँहरूकै पहलमा, राष्ट्रपतिज्यूको पहलमा जेनजीकै माग अनुरूप नै होइन सुशीला कार्कीको नेतृत्वमा सरकार त बन्यो, नागरिक।
सरकार त बन्यो, तर यो सरकारले बनेर हामीले 84मा हुने चुनावलाई 2 वर्ष अगाडि सारेर 82मा गर्ने र केपी ओलीलाई चाहिँ प्रधानमन्त्रीबाट हटाएर सुशीलालाई ल्याउने मात्रै कुरा त हाम्रो जेनजीको त चाहिँ उद्देश्य होइन। हामीले त्यो गर्नलाई यत्रो यो भ्यान्डालिजम, यो प्रोटेस्टमा चाहिँ हजारौँको लाखौँको सङ्ख्याहरूमा मान्छे तहसनहस बनेर अरबौँको सम्पत्ति चाहिँ क्षति चाहिँ बनाउनको लागि त्यो चाहिँ हामीले गरेको थिएनौँ। हामीले त कम्तीमा चाहिँ क्रान्ति किन हुन्छ भन्नुहुन्छ भने जहाँ आखिरी तपाईँले चाहिँ ती घटनाक्रमहरूलाई पनि हेर्नुभयो होला, लामो समयको चाहिँ इतिहासपछि दलका नेताहरूले चाहिँ विलासी जीवन भोग्दै आएको र एउटै व्यक्ति पटक पटक बारम्बार पदमा चाहिँ बसिरहने, अकुत सम्पत्ति कमाउने, भ्रष्टाचारले चुर्लुम्मै चाहिँ आफू चाहिँ देशलाई तहसनहस बनाउने, आफ्ना वरिपरि आसेपासे चाहिँहरूलाई सुकिलो मुकिलो बनाउने र जीवन विलासी जीवनतिर बिताउनेतर्फ गइसकेपछि त देशले चाहिँ विकास निर्माणको चाहिँ रूपरेखा त प्रक्रियामा अगाडि बढ्न सक्ने स्थिति बन्दैन। यो चिजलाई रोक्नुहोस्। आखिरी जेनजी आन्दोलनमा चाहिँ भएका घटनाक्रमहरूमा त्यही युवा मध्येबाट पनि त चाहिँ मान्छेहरूको मनमा हरि दया ती युवाहरूमा पनि त हुने रहेछ भन्ने कुरा त त्यो सिनारीले प्रष्ट भन्यो। आखिरी मार्न चाहेको भए त सबै परिस्थिति उनीहरूको आफ्नो अनुकूल थियो नि त, वातावरण त जे पनि गर्न सक्थ्यो, तर बचाए। यो बडा विडम्बनाका साथ तपाईँलाई मैले भन्नुपर्छ मिडियाहरूको मार्फतबाट, हाम्रो बुवाहरू र त्यति परिपक्व व्यक्तिहरूले यस्तो परिस्थिति निर्माण गर्नुहोला र ती बच्चा बच्ची जुन चाहिँ नाति छोराछोराका चाहिँ व्यक्तिहरूबाट यो खालको चाहिँ व्यवहार उहाँहरूले चाहिँ भोग्नुहोला भन्ने चिज परिस्थिति निर्माण गर्नुहोला भन्ने कुरा हामीले सोचेका थिएनौँ। तर त्यो चिज गराउनु भनेको मुख्य त्यसको जिम्मेवार उहाँहरू आफै हो।
अब के त निकास के त? जस्तो अब मुलुक त एउटा निर्वाचनमा जाने जुन अन्तरिम सरकारले भनेको छ, अब जेनजी तपाईँहरू जेनजीहरूले पनि विभिन्न राजनीतिक पार्टीहरू खोल्ने, दल दर्ता गर्ने पनि अगाडि बढ्नु भएको छ।
होइन, निर्वाचनमा जानुपर्छ सर। निर्वाचनमा
र अर्को एउटा कुरा, अर्को एउटा विषय म तपाईँलाई कोट्याउन चाहन्छु, र जेनजीमा पनि विग्रह, विभाजन, आवेग त्यो पनि देखियो नि त।
हामीलाई
तपाईँहरूको नि एउटा भने को त नेतृत्व कसले गर्ने भन्ने पनि एउटा अन्यल दुविधा पनि देखिएको छ।
एक्ज्याक्टली हो, मैले नवराज सरको कुरालाई इन्डोर्स गर्दै मैले अघि नै पनि भन्न खोजेको कुरालाई चाहिँ जोड्छु। राष्ट्रपतिले जब यो सबै जेनजीमा चाहिँ भएका घटनाक्रमहरूलाई चाहिँ जिम्मा बरु म आफै लिन्छु, जति मरे ती मान्छेहरू राष्ट्रपतिले मारौ भन्नुहुन्छ भने चाहिँ त्यसको जिम्मा लिन तयार छु, गोली हान्नुहोस् बरु प्रधान सेनापतिज्यू, तर मैले राजीनामा दिन्न भन्ने हिसाबले जसरी उहाँ चाहिँ प्रस्तुत हुनुभयो त्यहाँनिर नै मेनुपुलेसन भयो। मैले त के भन्दै आएको छु भने सर, नेपाल जियोपोलिटिक्स अन्तर्गत छिरिसकेको अवस्था छ। हेर्नुहोस्, यो जगजाहेर स्थिति छ र हामी चाहिँ नि भू राजनीतिक हिसाबले हाम्रा छिमेकी देशहरूसित बाइलेटरली समान सन्तुलन कायम गरेर हामी अगाडि विकल्प बढ्नुपर्नेछ। मैले त हाम्रा चाहिँ नि अहिले बरु हामीले कमजोरी गर्दै यसले चाहिँ नि स्थिति आउने दिनहरूमा दुर्घटना कतै निम्ताउने पो हो कि भन्ने खतरा बढेको महसुस गरेको छु। तर हाम्रा पुर्खजहरूले त बडा सन्तुलनका साथ हाम्रा चाहिँ छिमेकी देशहरूको सम्बन्ध राम्रो बनाउँदै आजसम्म परिस्थिति बनाएर बचाएका रहेछन् हाम्रो देशलाई। हामीले त्यो गरेर अगाडि जानुपर्छ, त्यसको विकल्प छैन। त्यस कारणले
जस्तो यहाँले एउटा कुरा गर्नुभयो नि, अब 24 गतेको घटनाको समीक्षा कुनै इतिहासमा गरौँला होइन, सेनाको जुन महत्त्वपूर्ण भूमिका यो पछिल्लो अवस्थामा देखियो, जुन सुरक्षाको प्रत्याभूति नागरिकमा दिलाएर यो अहिले नागरिकै सरकार चाहिँ एउटा भनौँ न गठन गरेर र नागरिकै सरकारबाट चाहिँ सरकार निर्वाचन गर्ने, जहाँ राष्ट्रपतिज्यूले जुन पहल गरेको, जेनजी प्रतिनिधिहरूसँग वार्ता भइरहेको, विभिन्न दलका नेताहरूसँग वार्ता भइरहेको, नागरिक समाजका व्यक्तिहरूले पनि त्यही किसिमको आशय बनाएरै निर्वाचन जान खोजेको होला नि त।
होइन, निर्वाचनमा जानुको विकल्प छैन। यो भन्दै गर्दा मैले भनिहालेँ अघि नै हजुरलाई कि नेपालको चाहिँ ठुल्ठुला राजनीतिक घटनाक्रमहरूका चाहिँ पुराना इतिहासहरू हेर्दाखेरि यी राजनीतिक दलहरूको योगदान, कुर्बानी, मेहनत छ। यिनीहरूलाई बाहिर बायस गरेर अथवा चाहिँ उहाँहरूलाई बाहिर राखेर हामी चाहिँ एक्लै अगाडि बढ्ने भन्ने कुरा हामीले सोचेका छैनौँ। हाम्रो कुरा चाहिँ उहाँहरूको प्रत्येक घरमा जेनजी छ, प्रत्येक उहाँहरूको आफ्नो भातृको सङ्गठन, विद्यार्थी सङ्गठनहरू छ, त्यसमा उहाँहरूको युवा नेतृत्व छ होइन। हामीले चाहिँ सिंह आउन जुर्रो आउन भनेर हाम्रा बुढापाका एन्सेस्टरहरूले भन्छन्, हामी सुध्रिने कहिले?
राजनीतिक पार्टीहरूमा विद्रोह त भइरहेको छ, अहिले युवाहरूको विद्रोह गरेको अवस्था छ।
होइन, विद्रोह त परिस्थिति हामीले निर्माण गऱ्यौँ त विद्रोह हुनुपर्छ र उहाँहरूले नेतृत्व हस्तान्तरण गरेर मार्ग प्रशस्त गरेर सक्षम युवाहरूलाई पढे लेखेका चाहिँ अहिले टेक्नोलोजीको एआईको जमाना आइसक्यो, संसार कहाँबाट कहाँ पुगिसक्यो, उहाँहरूले चाहिँ मार्ग प्रशस्त गरेर उहाँहरू सल्लाहकारमा बसेर उहाँहरूले नेतृत्वदायी भूमिकामा चाहिँ उहाँहरूको आफ्नो तर्फबाट गरेको कन्ट्रिब्युसन र उहाँहरूले कसरी चाहिँ थप मजबुत बनाउन सकिन्छ भन्ने कुरा सल्लाहकारको रूपमा बसेर पनि अगाडि बढ्न सक्नुहुन्छ। र सँगै टिममा र हामीले निर्वाचन
भने चाहिँ लामो समय सत्तामा बसेका र पुराना नेताहरूले छोडिदिनु पर्यो भन्ने यहाँको आशा रह्यो।
होइन छोड्न यस्तो छ, हाम्रो उहाँहरूप्रतिको क्रिटिसिजम हामीले उहाँहरूलाई यो गर्नुहोस् उ गर्नुहोस् भनेर हामीले भन्न मिल्दैन, त्यो उहाँहरूको आन्तरिक व्यक्तिगत कुरा हो।
त्यो
अथवा चाहिँ युवाको माग चाहिँ नि तपाईँहरूले परिस्थिति चाहिँ राम्रो गराउन नसक्नुको परिणाम यो हो, यसलाई तपाईँले रियलाइज कसरी गर्नुभएको छ
युवाको माग त्यो रह्यो अहिले भन्ने, तर पुराना नेताहरू नै सत्तामा आउने जुन दाउमा देखिनु भएको।
हो, यही कुराको खतरा मैले भनिसकेँ। सरले अगाडि सुरुमै कार्यक्रम सुरुवात गर्नुकै बिगिनमा एउटा चाहिँ आफ्नो कन्भर्सेसनमा मेन्सन गर्नुभएको कुरालाई इन्डोर्स गर्दै झन्डै 2 महिनाको हाराहारीमा सरकार आज जाँदै गर्दा 52-53 दिन हुँदै गर्दा विभिन्न राजनीतिक दलहरूका चाहिँ आन्तरिक बैठकहरूमा उहाँहरूको केन्द्रीय समिति बैठक अथवा महाधिवेशनको तयारीको कुराहरूमा मैले देखेको परिस्थिति जुन सिनारियो छ त्यसमा उहाँहरू नै फेरि चाहिँ आउने नेतृत्वमा गरी एक्सर्साइज गरेको र वर्कआउट गरेको मैले पाएको छु। यो भनेको यहाँ चाहिँ हजुरको आखिरी यत्रो चाहिँ परिस्थिति चाहिँ यो देशमा युवाहरूलाई मारेर यत्रो चाहिँ अरबौँको सम्पत्ति चाहिँ क्षति बनाउँदाखेरि 10 वर्ष 20 वर्ष देशपछि धकेलेको छ। माओवादी जनयुद्धको बेलामा चाहिँ 10-20 वर्ष देश पछाडि धकेलिएको छ। विकास निर्माणका कामहरू जुन गतिमा हुनुपर्थ्यो त्यो नभइसकेको पछि फेरि अहिले मैले त माओवादी चाहिँ जनयुद्धमा चाहिँ एउटा खालको आश्वासन दियो, पटक पटक चाहिँ त्यो आन्दोलनहरूमा चाहिँ रेभुलेसन भन्ने गरिन्छ, हामीले अब देशलाई चाहिँ यो तरिकाबाट अगाडि बढाउँछौँ भन्ने हिसाबले सपना देखाइन्छ, देशले ठुलो क्षति बेहोरेको अवस्था छ। त्यस कारणले हामी यस्तो चाहिँ संसारको सबैभन्दा उत्कृष्ट देशमा बसेका हामी नागरिक, सचेत नागरिक हुनुको नाताले हामीलाई यहाँ देशमा चाहिँ अस्थिरता ल्याउने, नेपालमा कमजोर बनाउने, युवाहरूलाई चाहिँ रोजगारीको स्थिति सिर्जना नगर्ने, यहाँ आर्थिक रूपमा कमजोर बनाउने, जब क्रिएसनहरू नगर्ने र यहाँका चाहिँ युवाहरू डरलाग्दो तरिकाले प्रत्येक दिन चाहिँ हजारौँको सङ्ख्यामा विदेशी जुन परिस्थिति बनेको छ यसले भोलि आउने दिनहरूमा थप सङ्कट उत्पन्न गर्ने स्थितिको खतरा हामीले रोक्नको लागि अब हामी अगाडि बढ्दाखेरि यो तरिकाले अब चाहिँ भाषण गरेर होइन, कामले टेबलमा बसौँ, तपाईँसँगको भिजन के छ, मसँगको भिजन के छ, देशलाई प्रोस्पर बनाउने मानेमा त्यो कुराहरूले फ्युजन गर्दै अगाडि बढ्दाखेरि तपाईँको मुद्दाले कति काम गर्छ, मेरो मुद्दाले कहाँ कति काम गर्छ, हामी थिङ्क ट्याङ्करहरूसँग बसेर चाहिँ कुरा गरौँ र डेभलपमेन्टको चाहिँ डेलिभरी गर्ने विषयमा चाहिँ हामी सिन्सियर हौँ।
म आउँछु यहाँसँग। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा जेनजी आन्दोलनपछि उब्जिएका विभिन्न प्रश्न र अवस्थाहरूको बारेमा हामीसँग जेनजी युवा पुस्ताका प्रतिनिधि राममणि रायमाझी हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थिति र अबको नयाँ सरकारले कसरी अगाडि बढाउँदैछ आफ्नो काम कारबाही भन्ने विषयमा आजको विषय रहेको छ। स्टुडियोमा हामीसँग जेनजी प्रतिनिधि राममणि रायमाझी हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
धन्यवाद सर।
जस्तो अब तपाईँ आफै पनि विदेशमा बसेर काम गर्नुभएको, वैदेशिक रोजगारलाई पनि बुझ्नु भएको पक्कै पनि छ होइन, यो श्रमको मुद्दा पनि बुझ्नु भएको छ। अझ सरकारले पूर्णता पनि पाइरहेको छैन, परराष्ट्र श्रम मन्त्रालय लगायत पूर्णता नपाएको, यता निर्वाचन गर्नुपर्ने अवस्था, यता सरकारको पनि आलोचना भइरहेको अवस्था भइसकेको अवस्थामा जेनजी प्रतिनिधिहरूको भनाइ चाहिँ के छ त?
हो, हजुरले ठिक प्रश्न उठाउनुभयो। म 10 वर्ष जर्मनीमा बसेर व्यवसाय गर्दै आएँ र म कुनै पनि पोलिटिकल पार्टीको चाहिँ सदस्य अहिलेसम्म लिएको छैन, म स्वतन्त्र व्यक्ति हुँ। र मैले त्यहाँ बस्दाखेरि विदेशमा बसेको चाहिँ अनुभवको हिसाबले भन्दाखेरि कति राम्रो सुन्दर छ त्यहाँको सिस्टम भन्नुहुन्छ भने त्यहाँ चाहिँ हरेक नेपाली अथवा यहाँबाट विदेश गएका युवाहरू त्यहीँ बस्नको कारणको पछाडि चाहिँ त्यहाँको सेवा सुविधा र त्यहाँको चाहिँ सिस्टमलाई मन पराएर बस्ने गर्छन्। अब हामीले हाम्रो बारम्बार भनाइ के छ भने योग्य, क्षमतावान र बुझेको मान्छेहरूले, जस्तो सरले अहिले उठान गरेको विषय सरकारले पूर्णता पाएको छैन भन्ने विषयमा मैले 23 गतेको आन्दोलन पछाडि 24 गतेको चाहिँ घटनामा महाराजगञ्जबाट 13 थान हतियार राष्ट्रपति भवनभन्दा अगाडि रहेको सैनिकको टुकडीलाई उपसेनानीमा रहेको एकजना अधिकारी सरको टिममा चाहिँकोलाई मैले ती हतियारहरू त्यसले चाहिँ भोलि थप समाजमा चाहिँ घटनाहरू निम्ताउन सक्छ। अब हामीले चुनावको तयारी गरिरहेको छ, हजारौँको सङ्ख्यामा चाहिँ जेलबाट चाहिँ कैदीहरू भागेको अवस्था छ र तिनीहरूले त्यो हतियार प्रयोग गरेर अशान्ति चाहिँ मचाउने र त्यसले स्थिति झन् बढी चाहिँ बिगार्नेतर्फ चाहिँ नजाओस् भन्ने हिसाबले मैले त्यो हतियारहरू चाहिँ सरकारलाई चाहिँ ह्यान्डओभर गरेँ। मेरो आफ्नो चाहिँ त्यसमा कन्ट्रिब्युसनको कुराहरू 11-23 गतेको चाहिँ आन्दोलनमा पनि 2 बजेपछि खास गरिकन 2 बजेसम्म हाम्रो शान्तिपूर्ण आन्दोलन रह्यो। 2 बजे पछाडि स्थिति जब नियन्त्रण बाहिर गयो
जस्तो निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसकेपछि घटना अझ
अझ चर्केर गयो। किनभने जब चाहिँ मैले त के भन्छु भने त्यो नियन्त्रणलाई चाहिँ नियन्त्रण त्यो आन्दोलनलाई नियन्त्रण लिने पनि तरिकाहरू हुन्छन्। उहाँहरूले कुनै चाहिँ घाइते आन्दोलनकारीलाई खुट्टामा हानेर हवाई फायर गरेर असुर ग्यास चाहिँ प्रहार गरेर नियन्त्रण ल्याउनेको सट्टा उहाँहरूले ताकी ताकी चाहिँ टाउको र चाहिँ घाँटीमा हान्ने जुन काम गर्नुभयो त्यो परिस्थिति चाहिँ ले निम्तायो, थप जटिल स्थिति बन्न गयो र तोडफोड अनि सरकारी सम्पत्ति चाहिँ मा आगोजानीको परिस्थिति त्यसरी बन्यो।
जस्तो 23 गते घटना त्यस्तो भयो, 24 गते जुन विद्रोह भयो, जुन अब सिंहदरबार जल्यो र देशका महत्त्वपूर्ण यो सम्पदाहरू होइन, सार्वजनिक सम्पत्तिहरू जले, जसमा नागरिकका घर सम्पत्ति पनि जले होइन, जसमा अब चाहिँ व्यापारिक प्रतिष्ठानहरू जले।
24 गतेको कुरा त हजुर
यसले नेपालको सुरक्षामा एउटा गम्भीर प्रश्न उठायो। अर्को चाहिँ नेपालका युवाहरूको पनि यो युवामा देखिएको अराजकता हो कि विद्रोह हो कि भन्ने प्रश्न पनि उठ्यो नि त।
यो यस्तो छ सर, यो के छ भन्नुहुन्छ भने अब बाँकी कुरा त चाहिँ 24 गते र 23 गतेको घटनाक्रमको लागि भनेर त हामीले गौरीबहादुर कार्कीको संयोजकत्वमा कार्यदल गठन गरेको छ सरकारलाई। सरकारले त्यो अध्ययन गर्दैछ, त्यसले बाहिर ल्याउला परिस्थिति स्थिति कहाँ घुसपेट भयो कि के भयो भन्ने विषयको कुराहरू होइन, घुसपेट हो कि होइन, अहिले चाहिँ अब कसैले चाहिँ कहीँबाट के कुराहरू
घुसपेटका मान्छेहरू कसरी आयो त? होइन, युवाले नै गन लिएर त गएन नि, जेनजीले त गन लिएर त गएन, सिंहदरबार त पसेन नि सर।
होइन। त्यसमा जस्तो सरकारले जब चाहिँ सरकार ड्रेस लगाएर का बच्चाहरूलाई चाहिँ ताकी ताकी हानेर मार्ने काम गर्यो, त्यो भइसके पछाडि चाहिँ त्यहाँ त परिस्थिति त भड्काउ भयो। यो जेनजी भनेको 1997देखि 2012 उमेर समूहको वर्गको चाहिँ लक्षित वर्ग पर्छ र त्यसमा पनि हजुरको चाहिँ 2025सम्मको वर्ग भनेको यङ हुन्छ। उसले के भन्छ हजुरको भन्नुहुन्छ भने यो चिज गर, यो चिज नगर, यसले हानि गर्छ, यसले फाइदा गर्छ, यसले हानि गर्छ भन्ने कुरा सोच्दैन उसले। उसले डाइरेक्ट दिमागको उसको चाहिँ मनस्पटलमा जे चिजले हिट गर्यो उसले त्यसले भोलि नकारात्मक असर पर्ला, म मरुला अथवा चाहिँ यसले स्थिति बिगार्ला भन्ने सोच्दैन, उसले गएर भडाङ्ग चाहिँ त्यो चिज गर्छ। त्यस कारणले यो समूह नै त्यस्तो समूह हो, संसारको तागत शक्ति तागत हो यो
जस्तो 24 गते एउटा कुरा राष्ट्रिय सम्पत्तिहरू जले सर, जस्तो सिंहदरबार दन्दनी जल्यो, त्यसले त्यो सिंहदरबार जल्दा त प्रत्येक नेपालीको त मन त पोल्छ नि, पीडा हुन्छ नि।
हो। म त्यही भन्दैछु सरलाई, हामीले हो त्यसमा चाहिँ त्यो जुन जसरी चाहिँ स्थिति बिग्रँदै गयो,
सर्वोच्च अदालत जल्यो, अदालतहरू जलिरहेको छ, राष्ट्रिय भवनहरू जलेका छन्, संसद जलिरहेको छ होइन।
यो हुनु हुने थिएन। यो जेनजीहरूले खास हाम्रो चाहिँ मर्म हामीले चाहिँ यो सम्पत्तिहरूलाई चाहिँ जलाएर अथवा चाहिँ हामीले नै भोलि ती पुनर्संरचना गर्नुपर्ने हुन्छ र ती सम्पत्ति हाम्रै आफ्नै हुन् भन्ने हिसाबले पनि त्यो चाहिँ हामीले गर्नु हुने थिएन। त्यसमा चाहिँ के के कहाँ कहाँ के के कुरा भएको छ अथवा चाहिँ नि त्यो घटनामा चाहिँ संलग्न चाहिँ कोही कुराहरू दोषी छन् अथवा के कुराहरू गर्ने क्रममा चाहिँ यो रेभुलेसन हो, यो क्रान्तिमा चाहिँ भने जस्तो ठ्याक्कै परिस्थिति चाहिँ हुँदैन। त्यहाँ हजारौँ लाखौँको सङ्ख्यामा चाहिँ भिड हुन्छ, त्यो भिडलाई चाहिँ नियन्त्रण गर्ने स्थिति त्यो भन्दा बाहिर गइसके पछाडिको
यतिसम्म कुरा आएको छ सर। अब यहाँले सरले कुरा उठाइहाल्नुभयो, सिंहदरबार जल्दाखेरि दमकल पुगेन, महानगरपालिका दमकल पुगेन भन्ने कुरा आयो, सेना अगाडि भएको अवस्था छ, सुरक्षा संयन्त्र त्यहीँ छ होइन, अलिकति घटनाहरू सम्झँदा डर लाग्दैछ सर।
पक्कै पनि सरले भने जस्तो त्यहाँ जब चाहिँ स्थिति नियन्त्रणभन्दा बाहिर गयो त्यहाँ कोही पनि चाहिँ भित्र जान पर्ने यो महानगरको दमकल हो, यो इभन बालेनले पठाएको हो, बालेनले चाहिँ त्यो हजारौँको लाखौँको सङ्ख्यामा उनको चाहिँ सोसियल मिडियाबाट चाहिँ आएको स्ट्याटसलाई पनि हेरेको भरमा मान्छेहरूले रियाक्ट गर्ने कुराहरूलाई पोल बनाएर हेर्ने मत सर्वेक्षण गर्दाखेरि गर्ने हो भने पनि अब हाम्रै नै सम्पत्ति हो, यसले थप स्थिति चाहिँ भड्काउनेतिर जानुभन्दा साथी हो घर फर्किनुहोस् भन्ने उनले स्ट्याटस लेखेका छन् होइन। तर त्यो भन्दै गर्दाखेरि पनि त्यो दमकलहरू म हाम्रै महानगरबाट आएका दमकलहरू हुन्, यो स्थितिलाई नियन्त्रणमा लिनको लागि हामीलाई बाटो छोडिदिनुहोस् भन्दाखेरि पनि त्यहाँ सहज रूपमा गएर त्यहाँनिर आगो निभाउन सक्ने स्थिति थिएन। जब 5 बजे 6 बजे 7 बजेपछि चाहिँ बिस्तारै नियन्त्रण जाने मान्छेहरू घर फर्किने चाहिँ क्रम चल्यो, त्यसपछि चाहिँ महानगरले पठाएको छ, आगो नियन्त्रणमा लिएको छ। त्यो परिस्थिति चाहिँ बनाउनुमा सबैभन्दा ठुलो मैले त अघि भने हाम्रो पूर्व प्रधानमन्त्रीज्यूको द्वैत चरित्र भन्छु मैले त, किनभने मैले अघि नै भने हाम्रा छिमेकी देशहरूमा घटना घटेका छन्, जेनजीहरूले आन्दोलन गर्ने भनेका छन्, यसमा चाहिँ नि सोसल मिडियाहरू नियमन गर्ने कुराहरू यही समय उपयुक्त थियो कि थिएन भन्ने कुराहरूलाई नि ख्याल नगरिकन उहाँहरूले भन्ने गर्नुहुन्छ हामीले एउटा चाहिँ नि समय गुजारेका छौँ, हाम्रा दारी जुङ्गा चाहिँ नि फुलिसके अथवा चाहिँ नि हामीले लामो समय चाहिँ नि राजनीतिमा बिताएका छौँ भन्ने मान्छेले परिस्थिति भोलि यो आउन सक्छ भन्ने कुरा पनि हेक्का नराख्नु भनेको यो आफैमा हिलारियस हो। उहाँहरूले त्यो कुरालाई गम्भीर भएर सोच्न नसक्दाखेरिको परिणाम यो बन्यो, यो आफैमा निन्दनीय दुःखद छ। यहाँ जेनजीहरूलाई चाहिँ नि प्रयोग गरेर यो चाहिँ कतैबाट मेनुपुलेसन गरेर इन्टरनेसनली पनि यसलाई मेनुपुलेट गरेर यसको इन्फ्लुएन्समा चाहिँ नि जेनजीहरूलाई फ्र्याक्सन गर्ने, कमजोर बनाउँदै जाने, यिनीहरूलाई केही पनि थाहा छैन, रात चाहिँ नि कन्स्टिट्युसनका कुराहरू पनि थाहा छैन, यिनीहरूलाई फ्र्याक्सन लिएर कमजोर बनाउँदै गएर पुरानै शक्तिहरू आएर हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबको कुरा
जस्तो यहाँले भन्नु जेनजीहरूमा नि एकरूपता देखेन, उहाँ जेनजीमा कसले चाहिँ नेतृत्व गर्ने भन्ने कुरा छ, विभाजन देखियो।
हो। हामीले त्यसको लागि
जस्तो अघि यहाँले भनौँ न सुदन गुरुङ भन्नुभयो, अरू धेरै जेनजी प्रतिनिधिहरू हुनुहुन्छ होइन,
छन् हाम्रोमा अब मिराज ढुङ्गाना भयो, सुदन गुरुङ भयो, अब त्यसमा हामी अहिले जुन फ्र्याक्सन उनीहरू पनि उहाँहरू पनि आफ्नै तरिकाले लाग्नुभयो होला।
रक्षा बमहरू आफ्नो किसिमले हिँडिरहनु भएको देखिनुहुन्छ।
अब तर चाहिँ हामी यो जो जो ग्रुपमा जो जो जहाँ जहाँ भएर जाने बाहिर आपट्टि आए पनि त्यो चिज गर्नु हुँदैन। हामी यदि जेनजी आन्दोलनलाई चाहिँ सफल बनाउने हो भने हामी युनाइट हुनुको विकल्प छैन।
तपाईँहरू युनाइट किन हुन सक्नु भएन? अहिले खास नागरिकको चिन्ता के भने युवाले आन्दोलन त गरे, तर उहाँहरूमा विभाजन देखियो।
अब यस्तो भइदियो, मलाई लाग्छ यहाँ पनि हजुरको कुनै न कुनै केही कुराहरू चाहिँ भित्र हामीले सबभन्दा ठुलो कुरा त्याग गर्न जरुरी छ। हामीले गरेको कन्ट्रिब्युसन आफ्नो ठाउँमा त्यसले एनालाइसिस इतिहासले मूल्याङ्कन गर्ला, त्यो हिसाबले भोलिका दिनहरूमा अगाडि बढ्ने कुराहरूमा को सक्षम बन्दै जान्छ त्यो आफूले आफ्नो क्षमता प्रदर्शन गर्दै गइसकेपछि समयले पुष्टि गर्ला। तर आजको दिनमा म नेता हुनुपर्छ, फलानुलाई चाहिँ अगाडि नल्यायो भने पर हुँदैन भन्ने हिसाबले गरियो भने त पुराना दल र नेताहरूमा र हामीमा के फरक भयो? हामी त
तर अहिलेको भनौँ मन्त्री परिषदमा पनि सरकारमा पनि जेनजी प्रतिनिधि युवाहरू देखिएन, पुरानै अनुहार देखियो।
हो, हामीले त्यही भनेका छौँ। हाम्रो प्रधानमन्त्रीज्यूलाई
जेनजीहरूको भावना खोइ त त्यहाँ।
हामीले हाम्रो प्रधानमन्त्रीज्यूलाई जेनजीको चाहिँ नि रेगुलेसनमा भएका क्षमतावान सक्षम व्यक्तिहरूलाई तपाईँले समेट्नु भएन भने तपाईँ असफल बन्न सक्नुहुन्छ
अर्कोतिर अर्को त्यो छ, अर्कोतिर सरकारलाई मन्त्री चाहिँ छनौट गर्ने सकस भएको देखियो।
हो। त्यही भएर हामीसँग चाहिँ उहाँले केही सीमित व्यक्तिहरूलाई मात्रै गएर त्यहाँ केही चाहिँ मान्छेहरूको डाइरेक्ट एक्सेस भएर राति पनि जाने, बिहान पनि जाने, डाइरेक्ट चाहिँ बालुवाटारबाट गेटबाट भित्र छिर्ने, कोही जेनजीको चाहिँ आन्दोलनमा पुरै चाहिँ योगदान गरेका मान्छेहरूलाई पनि उहाँले चिन्न पनि नपाउनु र उहाँले चाहिँ ती मान्छेहरूको मर्म भावना र उहाँका चाहिँ मुद्दाहरूलाई सम्बोधन नगर्ने हिसाबले बायस गर्ने खतरा भएको हुनाले
हो, विशेषमा जेनजी आन्दोलनमा जुन जुन घाइते भएका, जुन अप्ठ्यारो अवस्थामा परेका, जुन असहज अवस्थामा जसलाई एकदम जीवन मरणको अवस्थामा पुगेकाहरू खोइ
त्यो गर्नु हुँदैन। यदि त्यो गर्नुभयो भने सुशीला कार्की हिजोको पूर्व प्रधान न्यायाधीश हुँदै गर्दा जुन उहाँले कमाएको गुडिल थियो त्यही गुडिलको आधारमा आज उहाँ प्रधानमन्त्री हुनुभयो। यदि उहाँले त्यो कुरा चाहिँ गर्न सक्नु भएन र सबैलाई समेट्न सक्नु भएन भने इतिहासको असक्षम प्रधानमन्त्रीको रूपमा साबित हुनुहुन्छ फेरि उहाँ।
एउटा कुरा उहाँ गर्नु। अनि एउटा कुरा तपाईँले सुरुमा कुरा उठाउनु भएको थियो, गृहमन्त्रीज्यूले जुन सुरक्षा, जुन लुटेका हात हतियारहरूलाई जहाँ नियन्त्रण लिनुपर्ने, जुन जुन जेलबाट भागेका कैदीबन्दीहरू छन्, यति धेरै हतियारहरू छन्, गोलीहरू हराएको अवस्था छ।
गृहमन्त्रीज्यूलाई पनि मैले एउटा कुरा यहीँबाट के भन्छु भने पुराना नेताहरूको हकमा छानबिन समितिले चाहिँ केही कुराहरू ल्याउला, त्यो आफ्नो ठाउँमा छ, तर पुराना नेताहरूको हरेकको भ्रष्टाचारको मुद्दा फाइलहरू छन्, ती फाइलहरू चाहिँ को आधारमा उहाँहरूलाई एरेस्ट गरेर चाहिँ कानुनी दायरामा ल्याउने प्रक्रिया उहाँले गर्न सक्नुहुन्छ नि त। कम्तीमा यत्रो चाहिँ मान्छेहरू मरेका छन्, यत्रो घाइते भएका छन्, उनीहरूको आत्माले शान्ति पाउने खालका केही कुराहरू त राम्रो गरौँ। मान्छेले यहाँ त्यही एउटा कुरा भन्छु मैले भन्दै आएको छु, यहाँ त मान्छेले चाहिँ नि हिजो हाम्रो पूर्व प्रधानमन्त्रीले आन्दोलनकारीहरूको यो बालुवाटारमा 5 मिनटभित्र सेनाको हेलिकप्टरले मलाई रेस्क्यु नगरेर चाहिँ शिवपुरी नलगेको भए मेरो ज्यानै खतरामा थियो, म आज तपाईँहरूसँग साथ हुन्थेन होला भन्ने हिसाबले उहाँले गुन्डुमा भन्नुभयो। त्यो परिस्थिति उहाँले कति छिटो बिर्सेर फेरि गुन्डुबाट चाहिँ त्यो बाबु चाहिँ नि के नाम हो खै मैले त अहिलेसम्म नाम पनि चिनेको छैन भनेर गृहमन्त्रीलाई भन्ने, बडा चाहिँ खिसीट्युरी पारामा प्रधानमन्त्रीज्यूलाई तिनी सुशीलाले पनि गर्छिन् र त्यस्तो, हामीलाई चाहिँ मेरो पासपोर्ट चाहिँ रोक्का गरिदिएर मलाई बाहिर जान नदिन सक्ने हैसियत छ तिनको भन्ने हिसाबले गर्ने। यत्रो चिज हुँदाखेरि पनि उहाँहरूसँग चाहिँ नि एक्सनमा अगाडि किन बढ्न सकिरहनु भएको छैन, यसले तपाईँको चाहिँ शङ्का उब्जाएको छ। हामी जेनजीहरूको भावनाअनुसार तपाईँले काम गरिरहनु भएको छैन। तपाईँहरूलाई यही मिडिया मार्फत तपाईँहरूले चाहिँ समक्ष पुग्ने गरी म के आह्वान गर्न चाहन्छु भने तपाईँहरूले ती शहीदहरूको भावना विपरीत गरेर काम गर्नुभयो भने तपाईँहरूलाई श्राप लाग्नेछ। सच्चा मान्छे चिन्नुहोस् र तपाईँहरूले चाहिँ नि तिनीहरूको मर्म र भावना अनुसार काम गर्नुहोस् र तपाईँहरू जीवन बाँचेको सार्थकता हुन्छ, नत्र तपाईँहरूलाई चाहिँ यो इतिहासले तपाईँलाई सधैँभरि असफल पात्रको रूपमा मूल्याङ्कन गर्नेछ।
अब निकास के त? अब हामी कसरी एउटा सहकार्यमा जाने, जेनजीको भावना पनि स्थान दिएर युवाको मागलाई सम्बोधन गरेर सरकारको।
जेनजीको यहाँ के छ भन्नुहुन्छ भने यहाँ कसैको यो पाउको पेवा र ऊ होइन, यहाँ जेनजीको आन्दोलनमा यो नेता भन्ने कुरै भएन कि, कोही पनि भएन कि। सुदनले आफ्नो तरिकाले म पनि भनेका छन्, अर्कोले अर्को भनेको छ कि एउटा ठाउँमा यो हो भनेर चाहिँ कसैले कसैले नमान्ने, कि हामी चाहिँ जो जो आछन् लिडरसिपमा भनेका उनीहरू बसेर चाहिँ सबैलाई आह्वान गरेर यसरी अगाडि बढाउँ पनि नभन्ने गरिसके पछाडि जहाँ तपाईँ भाइ भाइ चाहिँ फुट्नुहुन्छ, बाहिरी तत्त्वले पनि त्यहाँ एट्याक गर्ने सम्भावना बढ्छ। त्यसकारण हामी त जेनजीको युवा नेतृत्व, अहिले त मैले के भनेको छु भने हाम्रो जुन बजारमा अहिले पछिल्लो समयमा मिडियाहरूमा आएको छ, हाम्रो विचारसँग मिल्ने स्वतन्त्र कुनै पनि पार्टी अथवा व्यक्तिहरू हामी चाहिँ युनाइट हौँ, हामी अगाडि कसरी चाहिँ बढ्ने भन्ने विषयमा हाम्रा साझा कुराहरू चाहिँ प्रस्ताव बनाएर अगाडि बढौँ भन्ने हिसाबले हामी जुट्नुपर्छ र पुराना दलहरूलाई आउँदो चुनावमा परास्त गरेर उनीहरूलाई चाहिँ असफल बनाउने गरी हामीले एउटा रणनीति स्ट्राटेजी बनाएर गयौँ भने हामीले चाहिँ लिडरसिप, हाम्रो चाहिँ भिजन हामीले चाहिँ सरकारमा स्थापित गर्न सक्छौँ र देशलाई प्रोस्पर बनाउने हिसाबले हामीले म्यासेज डेलिभर गर्न सक्यौँ भने मात्रै हामीले चाहिँ गरेको आन्दोलनले सार्थकता र पूर्णता पाउँछ। नभए फेरि पुरानै दलहरू आउने र त्यही चिजहरू कायम रहने स्थिति भयो भने यसले चाहिँ हामीले भने अनुसारको रूप लिँदैन, जुन चिज हाम्रो लागि खतरा बन्नेछ।
हस्, यहाँको जुन महत्त्वपूर्ण समय र युवाहरूको प्रतिनिधिको रूपमा महत्त्वपूर्ण आवाजको रूपमा राख्नुभयो, यसको यहाँलाई धन्यवाद छ।
Thank you, धन्यवाद।
दर्शकवृन्द, वास्तवमा मुलुकमा एउटा जुन निकास, एउटा बाटो खोज्नुपर्ने अवस्था छ, सबै सहमति सहकार्य गरेर युवाहरूको जुन भावना अनुरूप सरकार अगाडि बढ्नुपर्ने अहिलेको अवस्था छ र समयको माग पनि त्यही रहेको छ। युवाको भावना अनुरूप हामी सबै अगाडि बढौँ भन्ने सबै राजनीतिक दलहरूमा पनि त्यो खालको करेक्सन आवश्यक छ भन्नुभएको छ। आजको लागि इस्यु अफ the डेमा हामीसँग जेनजी प्रतिनिधि राममणि रायमाझी हुनुहुन्थ्यो। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।